दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूको मनमा लागेको जिज्ञासा भनी हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हामीले ल्याएका यस्ता यस्तै रिभ्यू भिडियो हजुरहरूलाई मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। साथीहरू, यति बेला भुन्टी सिरियलमा पनि भुन्टीकी आमा बिरामी परेको लामो समय भइसकेको छ। हो साथीहरू, केही समय अगाडि उपचारका क्रममा सहर लगेर हस्पिटलमा भर्ना भई यति बेला हस्पिटलमै उपचारको क्रम जारी रहेको छ। हो साथीहरू, यता भुन्टीकी आमा हस्पिटलमा लडिरहेको अवस्थामा भुन्टीलाई भने घरमा साथ सपोर्ट र भुन्टीको मनमा के बितिरहेको छ भन्ने कुरा बुझ्ने कोही छैनन्। हो साथीहरू, यता टोकले पनि जसोतसो आमालाई उपचारका लागि सहर त बोलाए, तैपनि जसोतसो गरेर एउटा भारी बोक्ने कामसम्म पाएका थिए। त्यही काम पनि आमाको उपचार र हेरचाहको लागि हस्पिटलमै बस्नुपर्ने भएकाले काम पनि उता छुटिसकेको छ। बिचरा टोकले कहाँबाट पैसा जुटाएर अब आमाको उपचार गर्ने होला भन्ने चिन्ता र तनावमा रोमलिरहेका छन्। साथीहरू, यस्तै क्रममा यता आफ्नो घरबार पनि बिग्रिसकेको जस्तो भइसकेको छ। बिचरा टोकले यति बेला एक्लो एक्लोपन महसुस गरिरहेका छन्। उपचार भइरहेको आमाको पनि स्वास्थ्य स्थिति झन्झन कठिन हुँदै गइरहेको हामीले देख्न सक्छौँ। यो सब हुनुको पछाडि पनि आर्थिक अवस्था कमजोर, यानि कि टोकलेले आफ्नी आमाको उपचारका लागि छिटोभन्दा छिटो आर्थिक यानि कि पैसा जुटाउन नसक्नु हो। हो साथीहरू, अब अझै तनावमा रहेका यता टोकलेले भने अब ससुरा बुवालाई सम्झेका हुन्छन् र कसलाई कहाँ गएर भनौँ र कसरी पैसा जुटाएर अब आमाको उपचार गर्ने होला भनेर तनावमा रहेको बेला यता भुन्टीले पनि आफ्ना दाजु टोकलेलाई फोन गरेकी हुन्छन्। हो साथीहरू, अब भने टोकलेले आजसम्म नभनेका कुराहरू भुन्टीलाई सेयर गरेका हुन्छन्। हो साथीहरू, अब साथ र सपोर्ट दिने, सल्लाह गर्ने भनेकै आफ्नै बहिनी भुन्टी बाहेक टोकलेको पनि कोही रहेका छैनन्। यो अवस्थामा भुन्टीले पनि सबै कुरा सेयर गर्दै जसो तसो जसरी हुन्छ आमालाई हामीले निको बनाउनै पर्छ, म पनि सक्दो सहयोग र प्रयास गर्छु र मैले पनि केही आमाको लागि गर्नुपर्छ, खर्च जुटाउनुपर्छ भनेर लागि परेर यति बेला भुन्टीले पनि काम खोज्दै भौतारेर हिँडिरहेकी हुन्छन्। हो साथीहरू, यता टोकले पनि आफ्ना।